गएको होइन। हामीलाई गरिमी चौधरी हाम्रो सानो छोरी 3 वर्षको बालक जसलाई उस गर्न उसलाई राम्ररी थाहा छैन, आची आयो भन्न सक्दैन, जो आमाको काखमा दुध खाएर खेलेर हाँसेर बस्ने बच्चा बलात्कारको शिकार भएर उसको आँखा निकाली जिब्रो काटी उसको घाँटी दाबेर मारिएको छ। उसको बारेमा हामी त्यहाँ निर्णय गर्न गएको थियौँ। तर त्यहाँनिर के कुरा आयो भने तपाईँहरूलाई भन्नुपर्दाखेरि के अरे यहाँ बत्ती नभएको कारण हो भने के बिहान 8:30 बजे बत्ती चाहिन्छ? यहाँ छिमेकीलाई बत्ती चाहिन्छ 8:30 बजे बिहान? बत्ती चाहिन्छ भने भन्नुहोस्, बत्तीको जोगाड गरिदिनु सरकारले। अगर बिहानै बत्ती चाहिन्छ भने बेलुका के चाहिन्छ त भन्नुहोस् त? हामी त बच्चाको लागि न्याय पो माग्न गएको हो त।
अनि के भयो त्यहाँनिर त्यसपछि?
अब त्यसपछि गएर यहाँनिर यो बत्ती, क्यामेरा, पानीको धारा, जङ्गलमा जाली गेट, यो कुरा होइन आएर त्यसपछि गएर अनि यहाँको अब हाम्रो नेतृत्वमा कसले उहाँलाई अब यही घर परिवारको मान्छेले कसैलाई खटाउनु भएको थियो अरे, उहाँहरू गएर हामीलाई भनेर पठाएको छ, हामीले नियन्त्रणमा लिन्छौँ, हामीले गरेको निर्णय सफल हुन्छ भन्ने हिसाबले उहाँहरूले गएर सिग्नेचर गर्नुभएको छ है। तर त्यहाँ सिग्नेचर गर्ने
यो सम्झौता पनि डुप्लिकेट गरियो।
अब जब घरको मृतकै त्यहाँ छैन भने डुप्लिकेटै सरोवर हो नि त, होइन र?
मृतक परिवारबाट कसैले साइन गरेको छैन त्यहाँ,
मृतक परिवार उसको मम्मीले गरेको छैन, उसको बाबाले गरेको छैन, उसको हजुरबाले गरेको छैन, उसको हजुरआमाले गरेको छैन, अरूले गरेर त्यसको कानमा सुनवाई हुँदैन,
त्यो त मतलबै भएन। आमा बुवाले गरेको छैन भने त्यो कस्तो सम्झौता?
छैन भने छैन। अब यो कुरा
अनि विभिन्न मिडियाहरूमा समाचारहरूमा आइरहेको त्यो सम्झौता भयो हिजो छ्यापछ्याप्ती थियो।
हिजो मिडियालाई पनि हामीले यही जानकारी दिएको, उसको आमा बाउ नआइकन हामी मात्रै बसेर यो सम्झौता नगरौँ भन्दाखेरि होइन तपाईँहरू बाटो नआउनुहोस्, होइन तपाईँहरू बाटो नआउनुहोस्, हामीले वहाँनिर सबै कुरा कन्फर्म गरेर आइसकेको छौँ भनेर उहाँहरूले गरेको यो निर्णय हो। तर उसको मम्मी र बाबाले भन्नुहुन्छ होइन मैले मेरो छोरीको लागि न्याय माग्नको लागि, न्यायको लागि त्यहाँ बुझ्न पठाएको हो।
ल यदि सम्झौतै भइसकेको छ भने सरकार, म भन्न चाहन्छु सम्झौता भएपछि उनीहरू सडकमा किन छ? यो फेक सम्झौता हामी यत्तिकै बुझ्न सक्छौँ। यदि उनीहरूले सहमति गरेको भए कुनै किसिमको, आज उसको परिवार सडकमा किन हुन्थ्यो? र हामी सञ्चारकर्मीले कति हतारो हुन्छ समाचारको कि यहाँको यथार्थ बुझ्न परेको कुरा हो, पहिला हामी ब्रेकिङ देखाइदिन्छौँ। अनुरोध गर्न चाहन्छु सम्पूर्ण पक्षलाई, यो संवेदनशील विषय हो जहाँ चाहिँ म आफ्नो भावनालाई धेरै नियन्त्रणमा राख्न सकिरहेको अवस्था छैन, किनभने यो जुन पीडा छ, उहाँले भन्दै हुनुहुन्थ्यो मृतक बालिकाको थाहा छ तपाईँहरूलाई 3 वर्ष पनि पुरा भएको छैन। हामीले जानकारी पाएका छौँ 3 वर्ष, 2 वर्ष कति महिना भएको छैन।
हाम्रो तपाईँको 3 वर्ष अस्ति 3 गते हाम्रो नाबालिकाको बर्थडे थियो, जुन दिन उसको हामीले सब फेला पार्यौँ त्यो दिन उसको बर्थडे थियो, जन्मदिन 3 गते, यही 3 गते हो, यही 3 गते चाहिँ त्यो नानीको बर्थडे थियो।
भदौ 3 गते चाहिँ यही 3 गते
किन बर्थडेको दिन उसको मम्मी बाबा सडकमा रोएर बस्नु परिरहेछ। हाम्रो बालेन सरकार कहाँ छ? सानो सानो त्रुटिको लागि
तपाईँले त्यो दृश्यहरूको बारेमा भन्दै हुनुहुन्थ्यो, क्रूरताको हद पार गरिएको छ। तपाईँलाई थाहा छ सामान्य हत्यारा मात्रै कहाँ भन्न मिल्छ र सिरियल किलरभन्दा माथिको काम उनीहरूले गरेका छन् ती अपराधीहरूले, या मानवतालाई लज्जित गर्ने काम गरेका छन्। त्यो शब्द हामी भन्न सक्दैनौँ। उहाँले अहिले केही कुराहरू भनिरहँदा कसरी मारिएको छ तपाईँहरूले त हेर्नुभयो
मलाई त्यसको विषयमा म त्यो नानीको मसँग
होइन? फोटो भिडियो नदेखाउनुहोस् मलाई मुख।
फोटो छ है, उहाँको चाहिँ जिब्रो काटिएको छ, आँखा बाहिर निकालिएको छ, घाँटी दाबेर मारिएको छ। ऊ जतिखेर आफ्नो प्राण तोड्ने बेला ऊ आची गरेर जुन बच्चाले कि भोक लाग्दाखेरि आमा मलाई दुध चाहियो भन्दा पनि रुने बच्चा आची गरेर मरिएको छ। त्यो अवस्थामा खुनै खुन घरभित्र हामीले फेला पारेको छौँ। यसलाई बालेन सरकार, हाम्रो सुदन गुरुङजी, तपाईँ गृहमन्त्री भएर हरेक ठाउँमा सानो सानो त्रुटिको लागि पुग्नुहुन्छ भने जब हाम्रो नेपालको छोरी मर्दाखेरि तपाईँ यहाँ आउनु किन सक्नुहुन्न? तपाईँ अहिले गोर्खा हुनुहुन्छ अरे, गोर्खाबाट यहाँ आउनु तपाईँलाई कारमा चाहे जेसुकैमा होस् 2 घन्टादेखि 3 घन्टाको बाटो छ। हामीले पनि त्यो बाटो यात्रा गरेको छौँ भने तपाईँ यहाँ आएर पीडितलाई आफ्नो मनको कुरा पाउन किन टाइम दिन सक्नुहुन्न? के तपाईँ बाटो चाहिँ हामी गएर घरमा गएर तपाईँहरूलाई भेटेर चाहिँ त्यहाँ गोर्खामा गएर हाम्रो मनको वेदना पोख्ने।
यो आज प्रश्न हामीले समाजलाई गरिरहेका छौँ र समाजले सरकारलाई गरिरहेको अवस्था छ। अन्य ठाउँबाट यदि सरकारले चाह्यो भने यो घटनाको यत्रो दिन भयो, सम्माननीय प्रधानमन्त्रीज्यू, अहिलेका गृहमन्त्रीज्यू, सरकारका प्रतिनिधिहरू, यस क्षेत्रका अन्य नेता गण्यमान्यहरू कहाँ हुनुहुन्छ? उहाँहरू आज यो पीडामा किन हुनुहुन्न? मधेसको जनताको भोट मात्रै चाहिएको हो कि मधेसको जनता पनि चाहिएको हो? यो प्रश्न आज यहाँका स्थानीयले सोधिरहेका छन्। र यसमा यस्तो घटनामा चाहिँ कुनै किसिमको राजनीतिक अथवा पूर्वाग्रह हुनु भएन। हामीले यति मात्रै होइन, यहाँ आइसकेपछि जानकारी के पाएका छौँ भने यहाँका स्थानीय नेताहरूले दबाब दिइरहेका छन्, पीडित परिवारलाई दबाब दिइरहेका छन्, सम्झौता गर्नुहोस्, मिल्नुहोस् भनेर। ठुक्क यस्तालाई पनि नेता भन्ने, प्रतिनिधि भन्ने, यदि यो भनिरहँदा कुन कुन मुद्दा लाग्छ लगाउनुहोस्, खेप्न तयार छु। यस्तो अवस्थामा पनि बार्गेनिङ गर्ने त्यस्ता मान्छेहरूको लागि मसँग शब्द छैन। म अनुरोध गर्न चाहन्छु, जनताले भनिरहेका छन्, यहाँका स्थानीयले भनिरहेका छन्, सरकार न्याय देऊ, होइन भने त्यो अपराधीहरूलाई यो समाजमा छोडिदेऊ, आफै हामी न्याय गर्छौँ। होइन भने एउटा इक्जाम्पल सेट गर्नुपर्छ, एउटा इक्जाम्पल चाहिँ दिनैपर्छ देशैभरि। यो क्रूरताको बदला न्याय कसरी हुन्छ त्यो यो अहिलेको सरकारले देखाइदिनुपर्छ। म एउटा सञ्चारकर्मीको रूपमा शब्दमा अथवा क्यामेरामा मात्रै यो व्यक्त गर्न सक्दैनौँ भावना। यहाँको जुन स्थलगत रूपमा त्यो घर हेरेपछि डरलाग्दो त्यो दृश्य, त्यो घरमा त्यो बच्चा सोचेरै मात्रै पुरै ज्यान सिरिङ्ग हुन्छ। तपाईँ कल्पना मात्रै गर्नुहोस् त्यो बच्चामाथि के के भएको होला। तर विडम्बना यो देशमा त्यस्ता अपराधीहरूलाई पनि ठोस निर्णय लिने कानुन छैन। कानुन छैन भने त्यस्तो कानुन बनाइदिनु पर्यो। अहिलेको सरकारसँग यो अपेक्षा हरेक नागरिकले गरेका छन्। म धेरै होइन, म अझै अलि अरू।